तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने this is Diksha Rai. र आज चाहिँ म कहाँ जान लागेको छु भन्दाखेरि चाहिँ हिले डाँडा। हिले डाँडा चाहिँ एक्ज्याक्ट के छ भन्दाखेरि एकदम ठुलो डाँडा होइन, एकदमै मान्छे आउने, एकदम चलेको। तपाईँले यदि मेरी माइली सङ हेर्नु भएको छ भने, म्युजिक भिडियो हेर्नु भएको छ भने चाहिँ त्यो चाहिँ त्यहीँ सुट गरेको। आज तपाईँहरूलाई चाहिँ म त्यो ठ्याक एक्ज्याक्ट सुट गरेको ठाउँहरू चाहिँ तपाईँहरूलाई देखाउने छु। ओके, अब चाहिँ म हिँड्दैछु। मेरो साथी र बहिनी चाहिँ पर गइसक्यो। मेरो साथी भनालाई चाहिँ welcome छ मेरो च्यानलमा।
बेइज्जत न
यस्तो साथी लजाउँछ हेर, के होइन क्यामेरा नर्मल हो। म पनि पहिला लजाउँदै थिएँ कि नर्मली के हो, कति राम्रो देखेको छ हेर।
होइन, बेइज्जत गर्नु त सीमा हुन्छ नि। यो म
नगर न भना, यो हाल्नुपर्छ हौ। बहिनी हाई,
नमस्ते सम्पूर्ण महानुभावहरूमा।
नमस्ते नमस्ते।
हामी चाहिँ घर आज चाहिँ डाँडा जाँदैछौँ।
त्यसको बहिनी
त्यसो नगर न भन यार।
दिशा नदिएको है मलाई त।
अलिकति यो क्यामेरा यहाँको यो
भावना हो कि तपाईँको नाम? भावना
उसले भन्नु जान्दैन।
यसको भर्जन सानो भएर यो चाहिँ 1x video
मलाई दिक्षाले त्यही भनेको मनपर्छ।
के भावना?
खिच्दैछु कि आफै 1x video जान्छ अनि त्यही
के हो तपाईँको
भावनै हो, दिक्षाले भन भन्छ।
भएर धेरै जुम हुन्छ क्या।
नेपाली त्यही राम्रो छ।
धेरै जुम भएपछि चाहिँ हाफ फेस देखिन्छ, माइन्ड नगरिदिनु होला।
बिल्ला
कुकर
हाम्रो गाउँको भ्यू चाहिँ हेर्नु होला, यस्तो छ। मजाले घरहरू चाहिँ देख्न नसकिन्छ।
उल्टा नै भ्लग बनाउनु आँटेको क्या हो?
होइन, म त भ्लग बनाउँछु।
यी तपाईँको माथि
सास ढिलो भइसक्यो लिन साथीहरू।
हाम्रो बिल्ला हान्दैबाट अझ
तपाईँलाई सुहाउने त
ए हेपेको यिनीहरूले मलाई हेपेको, ठिकै छ ठिकै छ।
तर पछाडिको मात्रै राम्रो छैन क्यामेरा, अगाडि त्यस्तो राम्रो छैन कि
मलाई अगाडिको मैले त तिम्रो त राम्रो देखेँ त है अगाडिको।
मलाई पछाडिको चाहिँ राम्रो लाग्यो कि।
भर्सक मान्छेले अगाडिको क्यामेरा राम्रो हुँदैन भन्छ होइन, तर आज तिम्रो मैले राम्रो देखेँ, पछाडिको पनि तर राम्रै छ।
मलाई चाहिँ अगाडिको न पछाडिको चाहिँ पछाडिको चाहिँ राम्रो।
म चाहिँ यहाँ के गर्दैछु भने मेरो साथी यहाँ भनाको चाहिँ
बेइज्जत हान्दैछ हौ।
युट्युब च्यानलको, उसको आज म युट्युब च्यानल खोलिदिन्छु, जेसुकै होस् म इन्ट्रोडक्सन दिन्छु बरु। ओके, यहाँ चाहिँ हेर्नु होला म कसरी इन्ट्रो गर्छु। हेलो एन्ड नमस्ते, तपाईँहरूलाई चाहिँ मेरो साथीको च्यानलमा चाहिँ स्वागत छ। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदम लजाइरहेछ, तर अलिकति इम्प्रुभ गर्नुपर्छ भन्ने सोचले चाहिँ मैले उसको आइडी खोलिदिन आँटेको।
बेबीको
यो उसको इन्ट्रोडक्सन हो पनि, तर मैले इन्ट्रोडक्सन दिएँ, सरी। यिनीहरूले चाहिँ मलाई छातै ओढ्न नदिने अरे, किनभने म भ्लगर अरे। वाह, यस्तो ट्रिटमेन्ट भ्लगर हुँदा गाह्रो छ। हामी उकालो हिँड्दैछौँ, सर्टकटबाट हिँडेको, सास फुलेर सेन्टिफ्याड हुन लागिसक्यो।
तर जिन्स राखिँदैन हौ कुरो।
म चाहिँ यहाँ हिँड्नु नसकेर धेरै मोटी भएर धेरै झापामा बसेर हिँड्नु नसकेर जाँदै लाँदैछ,
अगाडि हिँड न, कुरोमा
सास फुल्यो। म चाहिँ माथि डाँडा आइपुग्यो, अझै कति जानु छ जानु छ माथि त पुरै नगर।
यहाँनिर चाहिँ तपाईँहरूले के गरिरहेको होला भन्दै हुनुहुन्छ होला। हामीले चाहिँ यहाँनिर खास गरी एउटा ट्रेन्ड फलो गरिरहेको थियौँ क्या।
यो होइन, यो
हामी चाहिँ मेरो फोटो हेर्दैछु यहाँ ग्यालेरीमा, देखेकै छैन। म चाहिँ के भन्न आएको थिएँ भने बाटोमा यसो हिँड्दा हिँड्दै के भन्दाखेरि नि ऊ मेरो साथीले भर्खर च्यानल खोलिदिनु लगाएको उसलाई, अनि च्यानल खोलिदिन्छु अनि यस्तो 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 भन्ने बुझाइयो। अनि ऊ चाहिँ मेरो एकदम, हामी चाहिँ बेस्ट टु भन्दा पनि हुन्छ, हामी एकदम सानो जन्मैदेखिको साथीहरू क्या हामी चाहिँ। अनि तर हामी चाहिँ, म चाहिँ दसैँतिर मात्रै आउँछु, त्यही भएर उसलाई चाहिँ यति बेला मात्रै भेट्छु। अनि यो फर्स्ट टाइम होला नि हामीहरू यसरी यति भ्लग पनि हो, तर हामी यसरी दुईजना मात्र साथी साथी र सास पऱ्यो अथवा साथी साथी बहिनी बहिनी ए बहिनी अरे बहिनी पनि छ, त्यसरी चाहिँ कहिले गएको छैन।
भ्लग बनाउँदै डाँडा गएको चाहिँ तिनजना मात्रै, दिदी बहिनी।
यो चाहिँ एकदम फर्स्ट टाइम हो। अनि अर्को चाहिँ के भन्दाखेरि ऊ र म चाहिँ सानोदेखिको साथी।
हाई, दीक्षालाई धेरै सब्सक्राइब गरिदिनु होला।
ऊ अजना दिदीलाई पनि पठाउनु भन्नुभएको थियो।
यो चाहिँ एकदम धेरै जुम होइन। अनि के भन जुम भयो, के भन्न आएको थिएँ भने एकदम धेरै मिल्ने साथी, अघिदेखि एउटै कुरा दोहोऱ्याएछ होला। ऊ र म चाहिँ हामीहरू चाहिँ खास गरी छिमेकी पनि हो क्या, अनि हामीहरू भेटिरहेको छौँ, त्यही भएर हाम्रो फ्रेन्डसिप पनि नतोडिएको है। अर्को कुरा चाहिँ र पनि हामी त छिमेकी भेट्न आइहाल्छौँ नि।
कति वर्ष भइसकिसक्यो। दीक्षा पछि बिहे गरेर चाहिँ आउँछ आउँदैन थाहा छैन।
तपाईँहरूको जस्तै नि, तपाईँहरूको जस्तै नि मेरो एकजना, तपाईँहरूको जस्तै मेरो पनि एकजना साथी छ।
बिहे नगरी चाहिँ सायद मसँग भेट्नु चाहिँ अहिले आउँछ, यही आशले बस्छु।
कस्तो
तपाईँहरूको आफन्त पर्छ, रोशना खड्का, माथिको सप्तमीको बहिनी।
ए त्यो
तपाईँको त बहिनी हो।
उकालो हिँड्नु रहेछ, म सास बढिसक्यो।
म चाहिँ एकदम गलेर बसेको छु, यिनीहरूले मलाई घिसार्दै घिसार्दै भए पनि लिएर आएको, नभए चाहिँ आउनु सक्दिनँ।
कहाँ यहाँ गइकन
म घरदेखि अलिकति माथि उकालोमा मात्र छु अनि अहिले बस्ने ठाउँमा छु।
को कोलाई कसले लगेको
एकछिन नबोल्न। अनि चाहिँ यो चाहिँ फुल चाहिँ I mean यो चाहिँ एउटा फुल हो। अनि मैले चाहिँ किन लिएर देखाउन खोजेको भन्दाखेरि चाहिँ यो चाहिँ खास गरी राई र लिम्बूले यस्तोमा लगाउँछ होइन। अनि यसको चाहिँ एक्ज्याक्ट नाम चाहिँ मलाई थाहा भएन। हामी चाहिँ के भन्छ भने एउटा लिम्बुनी फुल पनि भन्छौँ, अनि अर्को भनेको चाहिँ आमाको मुख हेर्ने दिने फुल पनि भन्छौँ यसलाई।
लिम्बुनी झार
यो चाहिँ खास गरी राईहरूले लिम्बूले पनि लगाउँछन् होला। यस्तोमा लगाएको देखेको छु। तपाईँले यदि बिना यो मुभी हेर्नु भएको छ भने त्यहाँनिर यस्तोमा लगाएको देख्नुहुन्छ होला है। ओके, ऊ यो के भन्छ, उयो अलिक ठुलो रुख देखेकोमा चाहिँ चमेरे गुफा छ अरे कि, अनि देवी थान नि छ अरे।
मेरो छोरी। अनि त्यहाँदेखि त देवी थान छ जस्तै
अहिलेसम्म यो भन्छ नजिकको, ओइ त्यो एउटा भन त्यो उखान त के पो थियो, नजिकको तीर्थालय भन्दा खै के भन्ने, त्यो त्यस्तैवाला उखानको जस्तो क्या।
ठुलो ठुलो रुखहरू नि राईहरू लिम्बू के भन्छ यो अब राई लिम्बू त प्रकृतिलाई पूजा गर्छ ठुल्ठुलो ढुङ्गा खोला पृथ्वीलाई पूजा
त्यसको मिनिङ चाहिँ के थियो भने अब नजिकमा हुने कुराहरू जस्तै मन्दिर घुम्ने ठाउँहरू चाहिँ हामीले वास्ता गर्दैनौँ अरे क्या। हामी चाहिँ अलिकति टाढा टाढा मनाङ मुस्ताङहरू जस्तो ठाउँतिर चाहिँ हामी घुम्न जान्छौँ अरे। त्यस्तै
रमाइलो हुन्छ गाइस तर मनाङ मुस्ताङ भनेको।
यहाँनिर चमेरो गुफा रहेछ होइन, छ पनि हामीलाई पनि थाहा थियो, तर एकचोटि नै गएको छैन आफ्नै गाउँमा हुँदाखेरि पनि। त्यही हो, त्यही भन्न आँटेको थिएँ। फाइनली गाइज हामी चाहिँ यो जुन उकालो हुन्छ नि जाने बाटोको उकालो चाहिँ अब भएको चाहिँ उकालो चाहिँ सबै काटिसक्यो।
जे पाए त्यही।
अब चाहिँ यस्तो यस्तो रोडहरू आउँछ, अलिकति तेर्सो अलिकति अग्लो त हुन्छ हुन्छ अभियसली,
म त भर्खर थाहा कि
मेरो केटाको
र भए पनि अब चाहिँ उकालो धेरै चढ्नु पर्दैन। अनि हामी बाटो आइसक्यौँ।
अनि फेरि म्यासेन्जरमा पनि
ऊ यहाँनिर हिमालको टुप्पो देखिँदैछ, म चाहिँ परबाट देखाउने छु।
रुखो जस्तो
ओके बाई गाइज, हामी चाहिँ यस्तो दामी अघिको उकालो सबै कट्यो, अनि तपाईँलाई चाहिँ यस्तो दामी के भन्छ नि त्यो जन्नत देख्ना है जन्नत भन्छ नि,
हिमाल।
आओ मैं तुम्हें जन्नत दिखाती हूँ।
जन्नत देखाती हूँ भनेको यही हो। दामी हिमाल कस्तो दामी देखिरहेछ। हामी चाहिँ जाँदैछौँ। अब चाहिँ डाँडा आइपुग्न लाग्यो भन्दा नि हुन्छ यो है। यिनीहरू सुनेन, इग्नोर सालाहरू। क्या तिमीहरू मलाई भ्लगर भन्दैमा इग्नोर गर्न पाउँछौ? हेर न, हामी डाँडा आइपुग्न अब कति पनि छैन, ऊ यतातिर माथि माथि जानुपर्ने हो। अनि के भन्न लागेको थियो भने चाहिँ त्यही माथि आज 1 गते होइन, अनि 1 गतेको दिन चाहिँ के हुन्छ भने मान्छे धेरै हुन्छ। नर्मली पनि अहिले यो डाँडा त धेरै भाइरल भएर जहाँ दमकदेखि कत्रो
लु भयो।
यसरी नखेर न, यो राम्रो देख्दैन त।
कत्रो ट्याक्सी लिएर मान्छेहरू आउँछ क्या डाँडा घुम्न, यस्तो धेरै मान्छे हुन्छ। फेरि मलाई लाज लाग्छ भ्लगर हुन,
दमकको पनि आउँछ, राति सुत्दै गर्नु बस्नु भन्न न।
भ्लग बनाउन लाज लाग्छ। अनि भ्लगर भएपछि के को लाज भन्ने हुन्छ है। र पनि अब भर्खर बिगिनर हो नि त। हिमाल चाहिँ कस्तो दामी देखिरहेछ है। ओके अब गाडी आउँदैछ, हामी चाहिँ यो डाँडाहरू जाँदैछौँ, कस्तो दामी देखिरहेछ होइन।
मान्छे हो त्यो माथिको।
होइन अहिले त आफै मान्छे नै होला है, कस्तो धेरै मान्छे हुन्छ हौ।
अँ हो त,
अहिले बाइक आउँदैछ, मलाई फेरि लाज लाग्यो, अब क्यामेरा बन्द गर्नु पर्ला जस्तो लाग्यो।
आज 1 गते पनि हो होइन।
के गर्नु, म बिगिनर हो, म भर्खर सिक्दैछु।
अहिले चाहिँ मान्छे होइन तर शनिबार हो क्या।
यही होला है पहिरो गएको।
हाम्रो बाबाको बाबा
कस्तो दामी हिमाल है। मेरो
अनि आधी हरियो आधी सुई छ त्यहाँ त।
उहिले मेरो दिवादेखिको भइसकेको घर उयो है रुख चाहिँ यो ठुलो मेरो दिवा भनेको बाजेहरू हुनुभएकोदेखिको के भन्छ यो रुख। कस्तो भन्थ्यो अरे भन न त्यो कहानी चाहिँ, त्यस्तै कान्छी मम कि के त्यस्तै मम्मी के हुनुहुन्थ्यो अरे। अनि मन नपराउने पनि भात नदिने अरे, दाजुहरूले पनि दाजुभाइहरूले पनि हेप्ने अरे होइन। अनि काममा तराउने भात नि नदिने कुट्ने खालको थियो अरे नि, त्यहाँ आएर बस्नुहुन्थ्यो अरे के खै थाहा छैन त्यस्तो अलिअलि स्टोरी सुनेको।
कति
जुन अघि मैले रुख देखाएको थिएँ नि त्यो रुखमा क्या मेरो बाजे I mean दिवा कोपाहरू चाहिँ त्यहाँ आएर बस्नुहुन्थ्यो अरे भनेको सुनेको है मैले पनि।
राई भाषा सिक्दै गरौँ है गाइस, पछि काम लाग्छ राई लिँदा।
खोइ सिक्नु भनेको भ्याइँदैन हौ, नाच्नु नि सिक्नु राई अरे, न भाषा बोल्नु आउँछ न नाच्नु आउँछ। ओ दामी भ्यू छ होइन। हामी चाहिँ डाँडा आइसक्यौँ, आइ चाहिँ सक्यौँ, तर हामी त अझै माथि टावरसम्म जान्छौँ। एक्ज्याक्ट मेन ठाउँ चाहिँ त्यहाँ हो क्या डाँडाको। ओ यहाँनिर भलिबल खेल्छ होइन, के खेल्नु छोड्यो?
खेल्छ।
खेल्छ प्रोग्राम हुँदा खेल।
यहाँ चाहिँ भलिबल खेल्छ।
पर त नागी डाँडा ए जोगी डाँडा।
अनि चाहिँ हामी डाँडा आइसक्यौँ, रिङ्गाटो चल्यो।
हेर नाचेको काम छैन बाँच्ने अप्ठ्यारोमै जन्म। गाइस
गाइस तपाईँहरूलाई चाहिँ मैले यहाँनिर के भने मेरो स्टोरेज एकदम फेरि पनि आज पनि फुल भयो, भिडियो हुन्छ कि हुँदैन। अनि यहाँनिर भएन भने साथीको फोनबाट बनाउँछु। अनि यहाँनिर चाहिँ मैले पोखरी देखाउन आएको, यहाँ एउटा पोखरी छ अनि ऊ यहाँ पर चाहिँ एउटा सुक्खा पोखरी छ। म छिट्टो छिट्टो गएर देखाउँछु किनभने नभए चाहिँ स्टोरेज सकिन्छ है। यो पनि एउटा पोखरी हो, तर यो पोखरी चाहिँ सुकिसकेको छ। अब चाहिँ हामी माथि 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 जान्छौँ है। हामी चाहिँ यस्तो ठाउँमा आइसक्यौँ।
म यहीँबाट
यस्तो ठाउँमा चाहिँ यहाँदेखि अझै माथि चाहिँ मेरी माइलीवाला सङ भिडियो सुट गरेको हो क्या।
गाइस तर पनि माथि पाउँछ
हामी चाहिँ आइसक्यौँ डाँडा। त्यस्तो राम्रो चाहिँ आएको छैन क्वालिटी, किन भन्दाखेरि घाम लागेको छैन। उहाँ माथि चाहिँ कस्तो दामी छ। फाइनली गाइस हामी चाहिँ डाँडा आइसक्यौँ, यस्तो दामी छ है डाँडा चाहिँ। म तपाईँलाई अलिकति एउटा सिन बनाएको चाहिँ देखाउँछु मेरी माइलीको। अनि हामी चाहिँ यो झोलुङ्गे पुलमा जान आँटेको। कति धेरै मान्छे यार, लाज लाग्यो मलाई त।
त्यतिखेर यति है त यति पनि धेर।
बट आज चाहिँ छैन। ओ यो के हो?
क्यामेरा बोकेर हेर त बहिनी, ओ बहिनी क्यामेरा बोकेर हिँडेर हिँड त, अनि थाहा हुन्छ तिमीलाई। यस्तो दामी भ्यू छ।
क्यामेरा बोकिरहेको छु, क्यामेरा बोकिरहेको छु। के भयो?
अनि कस्तो दामी देखेको क्या यो पुल।
अँ यस्तो दामी देख्छु क्या म चाहिँ। क्या भिडियो नखोलिकन क्या
यो पुलमा चाहिँ जानेछौँ हामी।
यस्तो दामी
अहिलेको चाहिँ मेन एटेन्सन पाउने ठाउँ भनेको यो डाँडाको यो पुल हो।
अँ यो
हामी चाहिँ पुलदेखि तल पोखरीहरूकोमा जाँदैछौँ कि त्यहाँनिर यस्तो ढुङ्गा राख्नको लागि पुलमा चढेको, पुलमा चाहिँ चढ्नु त चढियो, तर लाज लाग्यो भिडियो बनाउन।
पिट्टी खेल्न आँटेको हो। पिट्टु कि पिट्टुको
अहिले यस्तै नै हुन्छ। हामी चाहिँ जाँदैछौँ। म तल पिट्टु बनाउने छु, तल पिट्टु बनाउनु।
बाटो यही हो, काम नराख्ने यस्तो बाटो हिँड्नुपर्छ। चट्ट हामीलाई पिच बनाइदिएको भए केबल कार राखिदिएको थिएन सरले।
मेरो साथीको एकदम के भन्छ चाहना छ, कृपया यहाँको प्रधान अध्यक्षज्यू मेरो साथीको इच्छा पुरा गरिदिनु होला।
ठुलो सपना यहाँ केबल कार राखिदिने।
हामी चाहिँ यता तल पोखरीमा आयौँ, ठ्याक्क पुलदेखि मुनि। यहाँनिर चाहिँ हामीलाई यो यस्तो प्रमिसवाला
यो पानी सफा कि फोहोर हो?
फोहोर प्रमिसवाला यो पिट्टुवाला ढुङ्गा बनाउँछौँ। प्रमिस, हाम्रो दोस्ती कहीँ नहीं तोडेगा, कभी नहीं तोडेगा।
के प्रमिस? कभी नहीं तोड़ूंगी देखो
ल यहाँ पिट्टु बनाउन हामी चाहिँ यहाँनिर पिट्टु बनाउँदैछौँ।
जब जब हम मैले यही राखेको शिक्षा राख अब।
सिक्स एकछिन हात हटाउ, हात हटाउ न एकछिन, भनाको पालो।
त्यहाँदेखि यो हो।
शिक्षाको पालो। ल ओके, यति भए पुग्छ। ल न न न न न
अब यो एउटा सानो लड्दैन
लड्दैन।
ल
राखौँ एउटा
भयो
ल ल ल ल,
होस् होस्।
भयो कतिवटा भयो हुन चाहिँ गर त
हाम्रो पिट्टु पुग्यो। यस, हामी चाहिँ यहाँ चाहिँ यहाँ हात ल्याऊ न। ओके, हाम्रो पिट्टु बनियो, हात हटाउ। दामी फोटोवाला बनाउने छु यहाँनिर।
कति कमेडी भयो क्या। अँ दीक्षा सिस्टरले पनि खिचाएको ल।
यहाँ चाहिँ कस्तो दामी पिट्टुहरू बनाउनु भएको छ। पिट्टु भन्छ कि के भन्छ थाहा छैन नि। हामीले चाहिँ यहाँ हाम्रो फ्रेन्डसिप र सिस्टरहुडको बनाएको थियो।
ला यो कुकुर मरेको हो नि यहाँ। कहाँ पो मरेको थियो?
हावाले बस्नु खोइ
यहाँ मऱ्यो, यहाँ मरिरहेछ, यहाँ गनाइरहेछ।
खिच न हौ ल मरिरहेछ। अँ छिटो न खिच न, थाहा छैन अब
कस्तो सिनो बनाएको ठाउँमा बस्छ हौ यिनीहरू, हुँदैन छिटो हिँड।
के हुन्छ हौ?
के हुन्छ हौ अझै अब
कुकुर मरेको जस्तो जे मरे पनि बस त्यसो ठाउँमा बस्ने हो त, पुरा सिनो बनाइरहेको छ, त्यस्तोमा बस्छु भन्छ।
हो नि यो त गाइस होइन यो मान्छे यति हो, यता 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 इधर इधर उता उता
यहाँ रहेछ नि बाटो। यिनीहरू यो यहाँ कुकुर मरिरहेछ यहाँ, अनि यहीँ सिनो गनाएको ठाउँमा बस्ने भन्छ यार।
बस्दैन यति
हामी चाहिँ पहिल्यैदेखि फुल चढाउँथ्यौँ क्या यसरी।
चढौँ।
यसरी हामी चाहिँ पहिल्यैदेखि फुल चढाउँथ्यौँ, अघि चाहिँ चढाउनु पाइनौँ, त्यति अब चढाउँदैछौँ। अनि अब हामी जाँदैछौँ पुलमा। पुलको भ्यू चाहिँ यस्तो। फोटो खिच्दिनँ अरे, हँ बस। भिडियो पुरा एकदम हल्लिरहेछ होला। हामी चाहिँ यो तलको सबै पुलहरू, 5 पोखरी हो, यहाँ एउटा, यहाँ दुईवटा, यहाँ तिनवटा, चारवटा, तल पाँचवटा छ, त्यो सबै पुगेर। मैले अघिदेखि यो मेरी माइली मेरी माइलीको ठाउँ भन्दै गरेको ठाउँ चाहिँ यो हो क्या। एक्ज्याक्ट चाहिँ जुन भिडियोको स्टार्टिङ छ नि, एक्ज्याक्ट त्यहाँनिर स्टार्टिङ छ नि, जहाँनिर चाहिँ यस्तो बक्स बोकेर हिँड्दै गरेको बाटो, बक्स बोकेर हिँड्दै गरेको बाटो चाहिँ यो हो क्या एक्ज्याक्टनेरि यो चाहिँ। अनि यहीँबाट हिँड्दै हिँड्दै जान्छ। अनि अझै कतिवटा ठाउँहरू छ, यो सबै डाँडा, सबै डाँडाहरू सबै त्यही मेरी माइलीमा छ। ए मेरी माइली यही डाँडामा मात्र बनाएको होइन, अझै यहाँ तलको बजारमा बनाएको, अझै अरू अरू ठाउँहरूमा पनि गएको। यस्तो दामी भ्यू छ है, यस्तो दामी छ यहाँनिर। हामी चाहिँ अब यहाँ खाजा खानु आँटेको है। चटपटे पानीपुरीहरू छ, ला चिप्स ल्याउनु पर्दैछ नि।
एकछिनमा
भरे खाउँला जाँदा
अर्को साल
हाम्रो चटपटे खाइसक्यौँ, त्यस्तो मिठो चाहिँ लागेन है, तर है
म त
खाए तापनि
पानीपुरी खाने अब।
चिप्स ल्याउनु बिर्सेछ नि यार।
यहाँ तर मलाई कस्तो
खास गरी ऊ माथिसम्म जानुपर्ने हो, तर त्यहाँ भर्सक डेटिङ स्पोट भएर हामी चाहिँ जाँदैनौँ, अरूहरूले के डिस्टर्ब गर्नु भनेर।
हामीले चाहिँ डाँडामा एकछिन टिकटक बनायौँ अनि त्यसपछि हामी चाहिँ डाँडाबाट फर्किहाल्यौँ।
अनि कति छिटो
भेटेर चिठी लेखेको
बाइक कुदाउनु सिकेको? उसको बाबाको बाइक?
घाम पनि माइला
अँ। अनि लाइसेन्स निकालेको छ? निकाल्छ होला हौ।
यसले
सँगै।
कति पनि भएको छैन बाइक कुदाएको एक दिन।
गाइस, हामी चाहिँ घर फर्किँदैछौँ। मैले त्यस्तो धेरै भिडियो बनाउन पाइनँ किनभने स्टोरेज फुल हुँदैछ भयो, कति डिलिट गरिसकेर पनि हुँदैन, त्यही भएर जाँदैछौँ।
आइफोन यस्तै हो, iPhone किनेर काम छैन है।
Okay, bye.